के छ त यसमा, के छ त बेबी भन, के छ त?
FM Tuner.
अहिले
Surprise.
मैले चाहिँ दराजबाट दुईटा चाहिँ सामान मगाएको छु। म चाहिँ एकदम यो चाहिएको थियो दुइटै, यो एउटा यो चाहिँ मलाई चाहिएको भएर मगाएको हो। अनि यो चाहिँ हेलो एभ्रिवान, नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। आज चाहिँ मैले दराज अनलाइनबाट सामान मगाएको छु। के छ त यो भित्र हेरौँ है।
के हो मामु सरप्राइज?
ल गाइस, मैले चाहिँ दराज अनलाइनबाट आज चाहिँ अलि लोकेसन मिलेको छैन कि हाम्रो, अलि पछाडि बस्छ त बेबी। ल बाहिर बसेर भिडियो बनाएको छु, यस्तै हो के, बाइकको आवाज आउँछ के आउँछ देख्नु है बेबी।
ओके, भित्र बस्न पर्छ।
ल गाइस, मैले चाहिँ दराजबाट दुईटा चाहिँ सामान मगाएको छु। म चाहिँ एकदम यो चाहिएको थियो दुइटै, यो एउटा यो चाहिँ मलाई चाहिएको भएर मगाएको हो। अनि यो चाहिँ मैले बाबुको लागि मगाइदिएको। के छ त यो भित्र, के छ ल के छ भनेर म देखाउँछु हजुरहरूलाई। यो चाहिँ थम्बनेल गरेर यस्तो गरेको कि फेरि यस्तो गर, तिमीले यस्तो गर, तिमी त आज कति नराम्रो देखिन्छौ। छ्या, तिमीलाई त सुहाएन यो टी सर्ट त, तिमी त अलिक दुब्ली देखियौ क्या। ल चाहिँ अब चाहिँ ओपन गर, कुन ओपन गर्ने बाबु पहिला?
पहिला यो,
अलि यता आउनु, अलि यता आउनु। ल है गाइस, हामीलाई चाहिँ थाहा यो के हो भनेर, के हो भनेर हामीलाई चाहिँ थाहा।
पहिला ठुलोवाला है, ठुलोवाला,
अनि हजुर चाहिँ, अनि हजुरहरूलाई चाहिँ थाहा देखाउँछु म के अर्डर गरेको रहेछ त मैले दराजबाट भनेर।
पहिला यो ठुलोवाला।
अनि यो चाहिँ पहिलो ओपन गर्न जाँदैछु म, हेरौँ है के रहेछ यसमा। हामीले भने जस्तो सोचे जस्तो सामान आउँछ कि आउँदैन हेरौँ। के छ त यसमा, के छ त बेबी भन, के छ त,
के छ?
के छ?
माइक्रोफोन।
यो छ यो भित्र
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
बाबुको लागि मैले मगाइदिएको। यो चाहिँ किन मगाएको भन्दाखेरि बाबुले चाहिँ स्कुलमा बोल्छिन् नि त माइक्रोफोनमा, अनि यिनलाई बोल्न सजिलो होस् अनि यिनलाई कन्फिडेन्ट आओस् भनेर मैले घरमा पनि मगाइदिएको। अनि हामी चाहिँ यसरी गीत गाउँछौँ। म
ल
फङ्सनहरू चाहिँ हेर्नै पर्छ, चार्ज नगरी हुन्न कि छाड त।
है, होइन यसरी होइन कि, होइन यसबाट गर्नु कि।
हेलो हेलो, ए यिनलाई थाहा रहेछ, मलाई थाहा। Hello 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 hello, okay अहिले एकछिनपछि ट्राई गरेर बोल्नु। Hello hello hello
The Bluetooth device is ready to pair.
Hello, एउटा गीत गाउनु, एउटा गीत गाउनु। ल
माली
अहिले चाहिँ हामी बाहिर बसेर के अरे ओपन गर्दै हौँ कि जस्तो लाग्छ। हेलो, तिम्रो पाला अब एउटा गीत गाउन ल, माइक ल्याएको खुसीमा। ल ल उहाँले यसरी क्या, यसरी यसरी त्यस्तो गरेपछि त कहाँ भयो नि, लाज मान्नु त भएन कि। ल छिटो त्यसरी होइन क्या, अलिक राम्रो यस्तो कन्फिडेन्ट भयो। तिमीले स्कुलमा के भन्छौ त्यो भन ल,
मन्दिरलाई
त्यस्तो होइन राम्रोसित भन न।
माली गाईलाई मेरो माया छोडेर
तिमीले के स्कुलमा एसेम्ब्लीमा के भन्नु भन्छौ? गुड मर्निङ एभ्रिवान भनेर के भन्छौ त्यो भन्नु ल।
Good morning everyone, my name is Sita Guru. My school is Santi. My class teacher name is Sonam teacher.
यता हेरेर भन कि अन्त हेर्ने होइन।
Sonam teacher.
अनि
FM tuner. Line in. The Bluetooth device is ready to pair.
Last बेइज्जती भयो।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
हेलो हेलो हेलो, ल तिमी बोल। ल गाइज, हाम्रो घरमा चाहिँ माइक आइसकेको छ। अब अर्को चाहिँ के छ भनेर म देखाउँछु। अर्को चिज हेरौँ है, अब यो बन्द गरौँ अहिले।
FM tuner. Line in.
यो पहिला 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 यो
फर्स्ट आइटम चाहिँ यो चाहिँ एकदम लास्टै होला कि यसले चाहिँ भयो भयो, राख नै अब एकछिन
The Bluetooth device is ready to pair.
राख्ने। अब चाहिँ नेक्स्ट आइटम के छ हेरौँ है खोलेर। त्यो चाहिँ मलाई धेरै समय भयो चाहिराखेको थियो। अनि चाहिँ नगर नि बेबी एकछिन, केही हुन्न के, एकछिन नगर, चाहिराखेको थियो।
के हेलो भन।
अनि त्यही भएर चाहिँ मैले मगाएको। कस्तो आउँदो रहेछ, क्वालिटी कस्तो छ चाहिँ हेरेपछि मात्र थाहा हुन्छ।
मामुको सरप्राइज के छ?
बस बस, धेरै के त गर्नु पर्दैन। ल गाइज, मलाई
बोल्न
पनि माइक चाहिएको थियो। अनि त्यही भएर मैले चाहिँ भ्लग बनाउँदाखेरि अलि बुझिन्न नि त, अनि गाउँघरतिर जाँदाखेरि त हल्ला हल्ला हुन्न, त्यही भएर आनन्दले सुनिन्छ।
यो माइकको हो र,
यतातिर चाहिँ गर्दा
अनि स्यान्टा पनि सुनिन्छ है।
त्यही भएर मगाएको। यसरी प्याकेजिङ चाहिँ यसरी पुरै प्लास्टिकले ऱ्याप गरेर पठाइदिनु भएको रहेछ, त्यसको लागि धन्यवाद।
प्याक प्याक
नगर न त्यस्तो गर्ने होइन, अहिले पाराले के माग्ने होइन क्या भिडियो बनाउनु बेला। म चाहिँ ओपन गर्दैछु कस्तो आएको छ क्वालिटी। यो चाहिँ प्राइस चाहिँ म लास्टमा हुन्छ हजुरलाई कति कति पऱ्यो भनेर।
सरप्राइज।
यो पनि चक्कु नै चाहिन्छ क्या,
पाइन्छ छिटो लिएर आउनु त।
तिमीले ल्याइदेऊ न त। होइन पर्छ।
ल त
लास्टमा एउटा गीत गाउने तिमीले, माली गाईले अनि खालि माली गाईले गाउँथ्यो तिमीले, त्यो चाहिँ ओल्ड भइसक्यो, अब त उ गाउनुपर्छ
के
न्याउली भनेको।
लाउनु नि
ए आमा
देखा आपने लापरवाही का नतीजा है।
नचली बस न, यसको जड भेट्टाइएन क्या, त्यसले गर्दा न
हेलो हेलो
हात दुख्यो बेबी। गाइज खोज्ने खोल्ने भन्दा चाहिँ खोल्ने नगर नि बेबी एकछिन होला न, यसरी भेटेपछि त भइहाल्छ कि नि, नगर न एकछिन। ल गाइज फाइनल्ली खोले, हेरौँ कस्तो आयो, एकछिन नगर न भनेको मान्नु। हेरौँ है कस्तो आएको रहेछ। मैले अर्डर गरेको माइक चाहिँ यो चाहिँ हो, दुईटावाला मगाएको।
माइकको है मामु
फाइनल्ली माइक पनि आयो।
तपाईँको आयो।
यस्तै राख्ने क्या मलाई थाहा, यस्तै राख्ने चाहिँ माइकबाट बोल्दाखेरि चाहिँ बुझिन्छ। अब यसलाई कनेक्ट गर्ने कसरी गर्ने मलाई थाहा छैन।
हेलो भन्नु न।
यहाँ चाहिँ चार्जर पनि रहेछ, ए यो चाहिँ यस्तो चार्ज गर्ने। हेलो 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 हेलो,
हुँदैन के?
यो केही नजानेपछि यस्तै हुन्छ कि म चाहिँ यसलाई चाहिँ अब हेर्नै पर्छ। नगर नि बेबी। हेलो, यहाँ चाहिँ चार्ज हुँदैछ। यो चाहिँ कस्तो के को लागि रहेछ यो भन्ने नै थाहा भएन।
गर न। चाहिँ फाइनली आयो, तर मलाई यसलाई चाहिँ गर्न आएन कि कसरी यो कहाँ खोल्यो। नगर न एकछिन। अझ यहाँ केही मिसिङ छ र यसमा? ए मिसिङ छ क्या, त्यही भएर त यहाँ नमिलेको नि। म देखाइहाल्छु के, देखाइहाल्छु, पिर नगर्नुहोस् न, पिर नगर्नु, नगर न, तिमी नचली बस त एकछिन, तिम्रो रिस उठाउनु लाग्यो मलाई।
देखाउनु है।
अब यो चाहिँ तारमा जोड्नु पर्दो रहेछ क्या, सायद त हुनु पनि। ए यहाँ स्टिकर लाएर रहेछ क्या, त्यही भएर खोल्नु नमिलेको।
बुबु।
नो यो चाहिँ यसरी कनेक्ट हुँदो रहेछ। म चाहिँ हेर्छु है पहिला, यो चाहिँ यहीँबाट यहाँ कनेक्ट गर्ने रहेछ। ए यस्तो रहेछ के, यो चाहिँ के रहेछ भने नगर न एबी, यो चाहिँ मोबाइलमा राख्ने रहेछ क्या, यसमा मोबाइलमा तल हाल्ने। आइफोनमा त हुँदो रहेछ क्या। एकछिन पक्नुहोस् त, पक्नुहोस् त भन्नुपर्ने भयो। यसरी आइफोनको लागि चाहिँ यसरी रहेछ कि आइफोनको लागि चाहिँ यो यहाँ एक्स्ट्रा हुँदो रहेछ यो। अनि आइफोनको लागि चाहिँ यहाँ यसरी जो। ल गाइज, मलाई चाहिँ आधा आधी कनेक्ट गर्न त आयो, यहाँ लाइट पनि बल्यो, तर चाहिँ यहाँ कनेक्ट भएन, आवाज बुझेँ छैन। अनि यो चाहिँ म युट्युबमा हेरेर सिक्छु, केही छैन, म के जाने तर होइन। अनि त्यही हो, मैले चाहिँ आज के के मगाएको भनेर देखिहाल्नुभयो। एउटा चाहिँ बाबुको लागि माइक, अनि यो चाहिँ बोल्ने कन्फिडेन्स, अनि हाम्रो घरको रमाइलोको लागि, अनि यो चाहिँ मलाई चाहिएकै भएर यो चाहिँ मगाएको, 2 in 1 वाला दुईवटा पाइँदो रहेछ, अनि यो मगाएको। अनि यो चाहिँ यसलाई चाहिँ कति परेको भन्दा म हजुरहरूलाई भन्छु एकछिन है, हेरेर भन्छु। यो माइकलाई चाहिँ मलाई 760 रुपियाँ पर्यो होइन, यो दुईटालाई 760 रुपियाँ पर्यो। डेलिभरी चार्ज फ्री थियो, मैले फ्री हुँदाखेरि अर्डर गरेको। अनि यो चाहिँ, अनि अर्को चाहिँ बाबुको माइक, अनि यसलाई चाहिँ कति पर्यो भन्दाखेरि लौ म त यसलाई चाहिँ 700 रुपियाँ पर्यो, यसलाई पनि 700 रुपियाँ पर्यो। त्यही हो गाइस, हजुरहरूलाई कस्तो लाग्यो? हामीलाई त एकदम रमाइलो आउँछ कि एकछिनमा चार्ज भएर हेरौँ क्या आउँछ। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अबको दिनहरूमा चाहिँ म चाहिँ अब यो यहीँ छ के, यहीँ छ, नबोल नि एकछिन, नबोल न। अबको दिनहरूमा चाहिँ म चाहिँ यो माइकहरू युज गरेर भ्लगहरू बनाउँछु। म चाहिँ एकदम सपना थियो के, अरूले गरे लगाएको देख्दाखेरि मैले नि कहिले होला भनेर सोच्थेँ। अनि यहाँ चाहिँ नेपालमा राम्रो क्वालिटीको पाइँदैन भनेर चाहिँ मैले अर्डर नगरेको, खासमा चाहिँ बाहिरतिरबाट पठाइदिने भनेर। अनि चाहिँ अब तिनीहरूले पठाइदिन्छन्, ढिला हुन्छ कि भाइहरूले पठाइदिन्छु त भनेको थिएँ। अनि मैले होइन त्यही पनि काम चलाउ हुन्छ भनेर मगाएको। यो चाहिँ रिभ्यू राम्रो आएको थियो कि दराजमा। अनि यो ठ्याक्कै त्यहाँ दराजमा सर्च गर्नुभयो भने ठ्याक्कै यो आउँछ, त्यो वाला लिनु होला 760 वाला। अनि मैले चाहिँ माइक लिइसकेको छु। अबको दिनहरूमा चाहिँ म माइकको प्रयोग गरेर भ्लगहरू बनाउँछु। अनि हजुरलाई आजको भिडियो कस्तो लाग्यो कि कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अब यस्तै हो, घन्द्रङ घुन्द्रुङ गरेर बनाउँछु मैले भ्लग चाहिँ, पक्कै पनि मन पराइदिनुहुन्छ आजको भिडियो नि। अब चाहिँ बिस्तारै बिस्तारै भ्लग नि कन्टिन्यू गर्ने, अनि आफ्नो दैनिकी पनि देखाउँदै जाने कोसिस गर्नेछु। अब चाहिँ यति नै हो। अनि अन्तिममा एउटा सिक्रेट कुरा के भन्छु भने, अनि आज मैले यो दुईवटा जुन सामान लिएको छु नि, म आफ्नो पैसाले लिएको होइन के, मलाई चाहिँ कसैले स्पोन्सर गरेको हो। त्यो चाहिँ कसले गरेको हो भन्दा मेरो भाइ जुन युकेमा छ अहिले, उसले चाहिँ आफूले पठाउन नपाए पनि, अनि खासै महँगो त होइन नि त, मैले नि त किन्न सक्थेँ, तर मैले पठाउन पाइनँ, तर मैले किनिदिन्छु भनेर उसको स्पोन्सरमा मैले यो दुईवटा बाबुलाई र मलाई लिएको हो। त्यही भएर मेरो भाइलाई धेरै धेरै धन्यवाद। यो चाहिँ माइक र यो दुईवटा आइसकेको छ। Thank you so much, video यति बेरसम्म हेरिदिनु भयो। Bye, love you all. अन्तिममा सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु, अनि लाइक र कमेन्ट पनि छोड्नु है।